स्टेपबाट दाइको हुन्छ, बद्री दाइको हुन्छ, घाँटी बसेको बेलामा पनि त्यस्तो केही असर पर्दैन। यसै बिचमा नेपालका चर्चित गायक पशुपति शर्माले यदि गीत गाउनुभयो भने उहाँको आवाज कस्तो हुन्छ, उहाँको चाहिँ फेस कस्तो हुन्छ, आवाज कस्तो हुन्छ, फेस कस्तो हुन्छ, म यसो चाहिँ हल्का देखाउन चाहन्छु। कृपया पशुपति शर्मा दाईको लागि सबै सम्मान स्वरूप ताली बजाउनु होला। पशुपति शर्मा। ओ बेलामा भेट हुँदा त ठिकै थियो दिदी, हो कि होइन हजुर भन्नुहुन्छ फेरि घाँटी बसेको चाहिँ आज पशुपति शर्मा हो। ओ बेलामा भेट हुँदा त ठिकै थियो दिदी, ओ मट्टी पनि साह्रै मट्टी, ओ भैसौ जति विधि, घाँसले हो कि कुडोले, ओ भात खाएर त होइन के खाउँछ र बुढोले, घाँसले हो कि कुडोले, भात खाएर त होइन के खाउँछ र बुढोले, घाँसले हो कि कुडोले, कुडोले, भात खाएर त होइन के खाउँछ र बुढोले, घाँसले हो कि कुडोले। यसै गरी रोइला गायक श्रीस्तेपटा। ढुक्कैमा गरी बसे नजर ढुक्कैमा गरी बसे नजर छ महिनामा भेट हुँदा मिठो वचन पाइन, यही साल होला भन्या भए, यही साल होला भन्या भए, यही साल होला भन्या भए, म त आउने थिएन, यही साल होला भन्या भए, म त आउने थिएन, यही साल होला भन्या भए, म त आउने थिएन, यही साल होला भन्या भए, म त आउने थिएन, यही साल होला भन्या भए। यसै गरी लोकदैविक प्रतिष्ठानका चाहिँ आदरणीय दाजु बद्री बङ्गेनी, मैले सहज हुने खालको मात्रै गरेको छु यो घाँटीको समस्याले गर्दा। म फेरि पनि भोलिसम्म चाहिँ एकदम चाहिँ घाँटीमा केही समस्या नभएको खण्डमा सन्चो भयो भने म चाहिँ भोलि म सबैको गर्छु। यति बेला बद्री बङ्गेनी दाई। हन्ना छुन भनेको थिएँ मैले, के हुँदैन भनेको साइले झोक्यायो, खानामा त पिँडालु कुक्यायो कुक्यायो, मै सोझोलाई मायाले झोक्यायो। हुन्न छुन भनेको थिएँ मैले, के हुँदैन भनेको साइले झोक्यायो, खानामा त पिँडालु कुक्यायो कुक्यायो, मै सोझोलाई मायाले झोक्यायो, मै सोझोलाई मायाले झोक्यायो। यसै बिचमा म चाहिँ विशेष क्यारिकेचरको सुरुवातमा म नारायण पोखरेलको चाहिँ म हल्का भाषा निकाल्ने गर्थेँ। यसै बिचमा नारायण पोखरेलले चाहिँ कसरी चाहिँ एउटा चाहिँ आफ्नो वाचन गर्नुहुन्थ्यो भन्ने विषय म यसो चाहिँ म जान्न चाहेँ। यसै बिचमा नारायण पोखरेलको म लगभग चाहिँ यो छोडेको करिब 2 वर्ष भइसक्यो। यो अलि स्टेजमा अलि चाहिँ गाह्रो हुँदैछ यो भजन गाउँदै हिँड्न भन्ने, अलि चाहिँ माग अनुसार गाउनुपर्ने हुने कारणले भजनको भन्दा बढीको माग भने त्यो भएर चाहिँ भजनलाई अलि चाहिँ बिचमा ठाउँ परे ठाउँ मात्रै गाइने गरिन्छ। आज यहाँ एउटा माहौल मिल्यो। यसै बिचमा म नारायण पोखरेललाई सम्मान व्यक्त गर्दै स्वर्गीय नारायण पोखरेल। जकैसम्म छलफलमा छन् कृष्णजीको पाए गाउँघरमा भाँडे मणिमा छन् अनि गाउँकोलाई सुपारी भन्दा काले कृष्ण स्वर वृन्दावनमा गाई चलाउने काले कृष्ण स्वर, कति मिठो कति राम्रो मुरलीको स्वर, वृन्दावनमा गाई चलाउने काले कृष्ण स्वर, कति मिठो कति राम्रो मुरलीको स्वर, वृन्दावनमा गाई चलाउने काले कृष्ण स्वर, कति मिठो कति राम्रो मुरली, वृन्दावनमा गाई चलाउने काले कृष्ण स्वर, कति मिठो कति राम्रो मुरलीको स्वर। भन्ने बित्तिकै कृष्णजीको भाइ गाउँघरमा भाँडा भनेमा चाहिँ अनि दही मक्खन खाने भनेर भन्नुहुन्छ। मक्खन खाने हो, मक्खन खाने हो, मक्खन खाने हो, कृष्णसँग वृन्दावन घुम्न जाने हो, मक्खन खाने हो, मक्खन खाने हो, मक्खन खाने हो, कृष्णसँग वृन्दावन घुम्न जाने हो, मक्खन खाने हो।